अघिसम्म त एउटा तारिफ गरेको थिएन, अचानक भ्लग स्टार्ट गरेपछि तारिफको बर्सात गर्छ, के देख्न पर्यो त्यो बेला।
निस्केको
1 2 3 go।
कस्तो खुसी लाग्दो रहेछ।
आफूभन्दा सानो देख्दा म त भमरा भइदिए।
म त भमरा भइदिए।
हेलो गाइस, सबैजनालाई गुड मर्निङ, नमस्ते। ढोगिया गुड मर्निङ त होइन, तर मेरो लागि चाहिँ गुड मर्निङ हो। अहिले चाहिँ खासमा 1-2 बजिरह, तर हामी चाहिँ भर्खर उठेर गुड मर्निङ भएको, त्यही भएर अब गुड मर्निङ पनि धेरै गुड छ क्या यहाँ, किनकि छ भनिरहेको छु नि त, धेरै धेरै गुड छ किनकि we are in कहाँ भनेर भनौँ भने कहाँ हो रे हामी? घरमा। कसको घरमा? हिसी दाईको घरमा। ओइ हुक्का खाने हो। हामी चाहिँ हिसी दाईको घरमा हिजो बेलुकै आएको हो। मैले हिजो बेलुका चाहिँ
ए भ्लग बनाएको। हाई एभ्रिवान, मै गरे सब्सक्राइब लबार फेरि।
ल ल ल ल ल ल, आजको गुड मर्निङ धेरै गुड छ किनकि हामी अर्काको घरमा छौँ अनि आफूले भात पकाएर खानु पऱ्यो होइन, त्यही भएर धेरै गुड भयो क्या हाम्रो गुड मर्निङ है।
ओइ कति नै घरमा चाहिँ आफूले पकाएर खाने जस्तो।
ल ल ल ल, अब हाम्रो नेक्स्ट, हाम्रो सबैभन्दा ब्युटिफुल, हाम्रो के भन्छ अरे त्यसलाई, त्यो बाइक चलाउनेलाई के भन्छ अरे, राइडर।
राइडर
अलिकति इङ्ग्लिसमा कमजोर छु नि त, त्यही भएर हाम्रो एकदम राम्री, हाम्रो एकदम प्यारी, हाम्रो त पछाडिको देख्नु भइरह नि, पछाडिबाट चिन्नु भएन होला।
हो त्यसै फुर्काउन पर्दैन होइन,
के हो र अनि छेकिदिने न। अनि भाग्यले जुराएपछि जुरिहाल्छ नि भनेर यहाँ चाहिँ हामी भेटेका छौँ हाम्रो कोसँग अरे
त्यसै फुर्काउने क्या है।
तपाईँलाई थाहा।
अघिसम्म त एउटा तारिफ गरेको थिएन, अचानक भ्लग स्टार्ट गरेपछि तारिफको बर्सात गर्छ, के देख्न पर्यो त्यो बेला।
यता आउनु यता।
अनि आजको सिम्पल सिम्पल अनि डिम्पल डिम्पल परेर हामी चाहिँ सेम सेम लुक्स भनौँ न, यस्तो निकाल्नु न तपाईँको काम पछाडि यस्तो रे।
निक्लिँदैन छिटो भएर
हाम्रो चाहिँ सेम सेम हो फेरि टाउको, मेरो चाहिँ अलिकति लामो छ, उहाँको अलिक छोटो छ। हाइट त होइन, कपाल।
होइन होला।
हाम्रो चाहिँ बाघेले गरेर जुराइसक्यो होइन, त्यही भएर हामी भेटेका छौँ।
राम्रो भयो,
अब चाहिँ हामी टाढिनु पनि पर्छ, चाँडै चाँडै चाँडै।
अलिकति लिप गार्ड लाउनुपर्छ, काम भएर चटनी।
उहाँ चाहिँ अब यस्तो के अरे उसलाई के भन्छ अरे, मेकअप हान्नु भइरहेको, तर म
के के गर्दैछौ कि नि त्यहाँ भोला चुरोट मस्त निक्ल्यो होला,
त्यो चाहिँ।
कता कता फर्काइछौ थाहा छैन।
छैन निस्केको। खाने मान्छेहरू छ त यहाँ टन्नै, हामी थोरै नै खान्छौँ। त्यही पनि ल आज चाहिँ यति हो, यहाँबाट स्टार्ट हुन्छ हाम्रो भ्लग।
खै त भएन भ्लग
अनि यहाँबाट हामी कहाँ जान्छौँ हामीलाई पनि थाहा छैन।
के म राम्री होइन र? पापा
ल कहाँ कहाँ बोलाएको भने त भिडियो बनाएर मेरो भ्लग त हानौँ न। हामी चाहिँ भेटेका छौँ फाइनली होइन, तपाईँहरूलाई पनि थाहा छ म कति भेट्न चाहन्थेँ भनेर फाइनली भेट्यो।
कस्तो फाइनली भेट्या, पेन लाउनु पर्छ, कस्तो फाइनली भेट्या।
लाउनु न त, मेरो पनि भ्लग हिटिन्छ कि हालिहाल्नु पनि।
ओहो होइन होला के म के हो, म बोक्सा हो, म बोक्सी हो।
आउनु
हामी चाहिँ राम्रै भएर सेम सेम भएर त यता
कता उही मलाई कति पिर पर्छ, डट बाइकले यस्तै हुन्छ क्या।
ल
हेर्नु त दाइ,
दुलो पार्दैछ,
डरेर हेर्नु है यो त।
भाउजूले के अरे
यत्रो दुलो पारेछ
ठाउँ ठाउँमै पारेछन्, तनावै तनाव छ, कहाँ जाने होला।
बेबोको, यत्रो दुलो पारेछ
यता म त यतापट्टि पर्छ कि भन्दै पिर परेको थियो हिजो, यता छाम्दै छाम्दै हेर्दै हेर्दै आएँ, यता पो पारिरहेको रहेछ।
कस्तो दुलो पर्ने ठाउँ परेछ।
त्यही भएर मलाई यो डट बाइक कुदाउनु
यस्तै हो बाइक चलाउनेहरू, म पनि यस्तै हो, स्कुटर चलाउँदा अलि राम्रोसँग।
मेरो अस्ति यस्तै कालो पेन अर्को दाइ है, त्यो पनि यस्तै डरेर भङ परेर।
मलाई त कस्तो चिसो चिसो आयो कि पछाडि यार।
डटमा चाहिँ मैले भित्रबाट लाएको छु नि सुरुवाल, त्यो लाएर हिँड्दा मात्र हुने रहेछ।
फेरि सुरुवाल नचलाउने, यता गराउनु रे जामा चलाउँ न छिटो।
हाम्रो चाहिँ फेरि कपाल सेम छ, हामी तिनजनाको कपाल सेम छ यार। यहाँ दिदीको, भाउजूको, दिदीको, मेरो सेम सेम छ, तर सबैभन्दा लामो मेरै छ नि त।
किन आउनु यहीँबाट जाने हो।
ल ल ल ल ल भयो यार, अब धेरै बोल्नुहुन्न। हामी चाहिँ फाइनली अब निस्किनु लाग्छौँ।
घर फेरि निस्किन लाग्यो यता खोइ पौवा
कहाँ निस्किनु लाग्छौँ मम्मी? कहाँ जानु होइन हौ, कहाँ जानु लाग्छौँ हामी?
हो त्यही हो त्यही हो त्यही हो, जर्सिङ पौवा।
रक्सी पौवा, ए जर्सिङ बौवा। हामी चाहिँ जर्सिङ पौवा जानु लाग्छौँ, किनभने किन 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 जाँदैछौँ हामी?
भनौँ न राइडमा।
राइडमा त्यसो।
सुटिङ यताउता हुँदैछ, सबैजना छ।
अनि आजको राइडर म छु केटीहरूमा, अनि हाम्रो बाउजू हुनुहुन्छ, अनि हाम्रो बेबो दिदी, हामी तिनजना केटी राइडर हो आजकोमा।
हामी चाहिँ ठ्याक्क के हो भने हामी चाहिँ घर जान लाग्यो, उहाँहरू चाहिँ ठ्याक्क राइडमा जानुहुन्छ। हामी चाहिँ घर जाने काम परेर मात्रै हो, नत्र हामी नि राइडमा जान्थ्यौँ। त्यही हो,
तर राइड गर्न मन थियो।
पिस है त गाइज। आउनु यहाँ भिडियो बनाइदिउँ भने।
ल ल ल ल ल ल, अब चाहिँ राइड सुरु हुन्छ। हामी चाहिँ जान्छौँ होइन, अब गएर बिच बाटोमा भेट्छौँ, भेटेर
कसलाई भेट्ने बिचमा?
बिच बाटोमा कसलाई भेट्ने अब? ए केटाहरू भयो भने यस्तो यस्तो गरेर, केटीहरू भेट्यो भने त गरेर हिँड्ने नि त। अब चाहिँ हामी राइडको लागि निस्किन्छौँ होला, किनकि अब निस्किन्छौँ, झ्याउ लाग्यो नि त घरमा बसेर। अनि त्यहाँ गएर यसो टिकटक सिकटक बनाउँछौँ। खाना भने यहीँबाट खाइसक्यो, किनकि हामीले धेरै खाइसक्यो। भाउजूले यस्तो मिठो खाना बनाएको थियो, यस्तो मिठो खाना बनाएको थियो, मागेको म त छेरेर महाजना भएछ भने मागेको छ, धेरै खाएर छेरेछु कि म त फेरि। ल अब चाहिँ हामी निस्किन्छौँ, हामी चाहिँ सबैजना रेडी भइसक्यो, जाठासाटीहरू।
यता कहाँ गएर एउटा भिडियो हाल्छौँ भने।
ल ल ल ल, हामी चाहिँ रेडी। ए ल ल ल ल ल, अब रेडी भइसक्यो, हामी चाहिँ अब जान्छौँ। यति भन्दै हस्त नमस्ते भनिएर हामी चाहिँ माथि भेट्छौँ। धन्यवाद। छौँ बेबो दिदीको बिजोग हेर, बेबो दिदीको बिजोग छ बाटैभरि है। कहिले त्यो बन्द हुन्छ के अरे उसलाई स्टार्टिङ बन्द हुन्छ, कहिले मान्छे मान्छे हुन्छन् बाटोमा है। ऊ हेर है, हेर है, हेर है, बिचरा। हाइट सानो भएपछि गाह्रो हुँदो रहेछ कि गाइस यार, गाह्रो गाह्रो भन्दा नि धेरै गाह्रो कि हल्का गाह्रो कि। अब बिचरा बाटैभरि मान्छेहरू छन् होइन, अनि बाटैभरि मान्छे भएपछि खुट्टा राख्ने ठाउँ नभएपछि नि दिदी टेढो भएर चलाउनु भएर रहेछ कि बेबो दिदी। अब हामी जाँदैछौँ, कहाँ जाँदैछौँ? अब माथितिर जाँदैछौँ, यसो भिडियो सिडियो बनाउन। अब तर पनि टाढै छ यहाँ यहाँबाट चाहिँ, बट जाँदैछौँ। अब के गर्नु, हाम्रो चाहिँ थोत्रो छ, थोत्रो के थोत्रो राम्रो छ नि, हाम्रो पनि बाइक राम्रो छ। कुनै दिन हामी पनि चलाएर हिँड्छु। मेरो चाहिँ यस्तो हो क्या, म चलाउन नमिलेर मात्र हो, नत्र मै चलाउँथेँ होला पक्कै स्योर। र माथि गएर भेटौँ बाई गाइस। हामी चाहिँ आधी बाटोमा आइपुग्यौँ। आधी बाटोमा आइपुगेर यो पनि किन्यौँ, यो किनेर पैसा पनि धेरै गयो, धेरै गएर हाम्रै गएको। के गर्नु, कमाउने जाने स्निकर खाने। 480 ल, आज हामीलाई 480को चुना लाग्यो हो। अब माथि गएर के गर्ने होला, खै के गर्ने थाहा छैन। यसै हिँड्या हिँड्या लाज छैन, दरम छैन, सोरम छैन। यो के हो, खानेकुरो होइन यो, पानी लाग्नुपर्छ।
खाने
नखाने यार, पानी लाग्नुपर्छ। बेबो दिदीको अघि त्यो उ गर्दाखेरि के त्यो बाइक तान्दाखेरि हातभरि कालो नि कालो लागिरहेको रहेछ मेरो। उनीहरू चाहिँ मजाले त्यहाँ फोटोसोटो हेर्दैछन्, हामी मात्र कामदार काम गरिरहेछौँ। भयो ए 500 रुपियाँ दिएको भयो, भयो
हामी कामदार। भयो रे।
साइजानी हो यो। आमामामामा, अलि महँगो जाने दिनुभएछ त,
सस्तो दिनु त
40 जाने दिए हुन्थ्यो, 100 जाने दिनुभएछ। मेरो 500 रुपियाँ चिलिममा भयो यार।
त्यति भए पुग्यो खानेकुरा। कति भन्दा
त्यो त भात घिचेर पनि के खाने हो र चाहिँ।
ए हो
हे भगवान्, केटीहरूले गर्नु गरेका छन्, के गर्नु गाह्रो छ गाइजहरू होइन। हामी चाहिँ यस्तो ठाउँ आइपुग्यौँ कि फेरि यस्तो राम्रो छ यो ठाउँ, because of राम्रो छ। हामी फेरि हल्लासल्लामा बसेर होला होइन, यस्तोमा आएपछि अलिकति राम्रो लाग्छ कि, अलिकति मन शान्त हुन्छ।
कुरोमा जाने
ए एकदम। हामीले रेडबुल किन लिएको भन्न सोच्नुहुन्छ भने होइन, हामीले रेडबुल अलिक ताकत आउनलाई, एनर्जी आउनलाई लिएको हो। मलाई त के को एनर्जी, मैले बाइक साइक चलाएन त्यही पनि यसै होइन, यस्तो एनर्जी आउँछ कि भनेर हो। मलाई पनि बाइक चलाउने, बाइक किन चलाउन मन लागेन भने नि यस्तो रहेछ कि पुरा यस्तो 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 रोड रहेछ कि, अनि त्यही भएर बाइक चलाउने मन अब
अनि तपाईँले चाहिँ यस्तो यस्तो सिधावाला चाहिएको
होइन, सिधा उबड खाबड भए पनि चल्छ कि, यस्तो यस्तो भयो भने लाज आउन लाग्छ कि मलाई त।
गाह्रो।
त्यही भएर हामी चाहिँ अब आइसक्यो बिच बाटोमा। ओ बेबो दिदी कहाँ गयो?
नम्बर भन्दा मेरो सानो फोनमा
ओ भाउजू बेबो दिदी कहाँ गयो?
त्यो नम्बर फोन गर्नु, मेरो नम्बरमा फोन गर्नु न।
ओ बेबो दिदी कहाँ गयो? ला बाटोमै। ओ बेबो दिदीको बाइक बन्द गरेछ नि, अब अन गर्न कस्तो गाह्रो हुन्छ। कसम जानु भएको त हौ।
गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ। हामी दुईजना अगाडि बढ्दैछौँ, पछाडिबाट छुट्दैछ गर्दैछ अरे कि लास्टमा चाहिँ। अनि यस्तै छ, हामी चल्दैछौँ हिँड्दैछौँ होइन। बेबो दिदीको बाइक चाहिँ बन्द भइसक्यो। अब त्यो बाइक अब खोल्न कति टाइम लाग्ने हो भन्ने कुरो तपाईँ पनि के शब्द बोलिदिनु न।
म त बोल्न जान्दिनँ के, चाकमा पाइल छ अनि बोल्न सकेको छैन के।
खोइ चाकले बोल्छ जस्तो लाग्यो थियो, मुखले बोल्छ जस्तो लागेको थियो। अनि एउटा यहाँ
जेसा दिदी
हजुर नमस्ते
एउटा फोटो हाल
ए ल ल समात्नु त भ्लगमा आउनुहुन्छ ल
आमामा फ्यानहरू भएपछि यस्तै हो। हामी चाहिँ फेरि चट्ट लाएर हामी चाहिँ कोही पनि होइन। अब यता त अब भाइरलै भाइरल मान्छे भाउजू, हामीलाई त फोटो पनि खिच पनि भन्दैन है, कसैले।
है।
हामी त दुःख छ है, के छ त, ठिक छ।
अब यस्तै हो, गाह्रो छ गाह्रो छ अरे के।
ल हे जाउँ।
Thank you so much, bye bye. यस्तै हो, अब चाहिँ जाँदैछौँ हामी हाम्रो ट्रिपमा, अब माथिको ट्रिपमा भनौँ न। अब यो अफ भइसक्यो, आउनु हुनु धेरै टाइम लाग्ने होला नि फेरि यार। यो ओए भएन रहेछ यार, भयो भयो भयो। ल अब चाहिँ हामी अगाडिको सफर सुरु गर्छौँ।
के वानमा
सन्चै हुनुहुन्छ सबैजनालाई। अब हामी सन्चैसँग जान्छौँ। ओ यार ल ठिक छ त, अब हामी माथि गएर भेट्छौँ सबैजना। Thank you so much हेर्नुलाई। अब माथि गएर भेट्छौँ हामीले। अहिले मलाई लात्ताले हानिन्छ, अहिले मलाई लात्ताले हान्यो
अनि यस्तो चढ्नु परेन।
जातो। ल अब चाहिँ हामी अगाडिको सफर सुरु गर्दैछौँ। सो अब माथि गएर भेटौँला, टाटा। फाइनली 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 म कहाँ छु थाहा छ? मेरो पछाडि के छ थाहा छ? हिमाल छ नि, हिमालहरू के पनि होइन। बेबो दिदी भन्ठानिरह होला, बेबो दिदी होइन नि, फेरि हिमाल छ है हिमाल। हामी चाहिँ यस्तो राम्रो ठाउँमा आएको छौँ भने
बिसाएर खिचाउनु।
कसलाई कसलाई बिसाउने? यस्तो राम्रो ठाउँ यार, हेर न माछाले, आमामामा, ए माछाले हेर न गाइजहरू यार, कस्तो यस्तो राम्रो ठाउँ।
हजुर
तर सायद यहाँ सुटिङ पनि हान्छ होला हौ,
यहाँ धेरै सुटिङ हुन्छ, धेरै हुन्छ।
जहाँसम्म लाग्यो यहाँ सुटिङ पनि भइरहेछ।
आज हाम्रो नि सुटिङै हो।
ऊ त्यहाँ सुटिङ रहेछ, आज हाम्रो पनि सुटिङ हुँदैछ। अनि कुरा चाहिँ के हो भने यहाँ पैसा छ है, फेरि चोरी हाल्न फेरि कसैले।
हेलो
उफ, यहाँ पछाडि हेर्न सक्नुहुन्छ हिमाल, हिमालको अगाडि हिमालको रानी,
तपाईँहरू यहीँ बस्नु ल।
कस्तो राम्रो देखेको होइन? हेर न, होइन होइन। सो गाइज हामी फाइनली माथि आइपुग्यौँ। यो चाहिँ दिदीको, यो चाहिँ उता उता यता यता। अब म चाहिँ म भइहालेँ, म त त्यस्तै भइहाल्यो। यस्तै हो। अब चाहिँ कुरा चाहिँ के हो भने अब
अलिक छिटो गरिदियो
म बोल्दा बोल्दा थाक्यो क्या, लेक लाग्दो रहेछ क्या हो यहाँ पुरा। ल ल ल ल गाइज, अब फाइनली पुगिहाल्यौँ हामी। अब माथि पुगेर अब यसो हामी टिकटक सिकटक बनाएर यसो रमाइलो गरेर जान्छौँ। गएपछि यस्तै हो कुराकानी। अब ल राखिदिएको ल। अब हुँदा हुँदा बेबो दिदीको पछाडि बस्नुपर्ने आफत पनि आइसक्यो।
सबैजनालाई फ्यालेर फेरि बस्नु।
भन नभन फेरि होइन,
उचालेर हालिदिउँ ल।
स्लो मोसनमा राम्रो देखाउन ठिक छ।
बस्न सकिन्छ होला सायद।
अहिले अर्को राउन्डमा टाढो हुँदाखेरि अलिक जुममा त्यो 5मा, अनि अलिक नजिक आएपछि 2-3मा झार्नु नि है।
म
छिटो बस, कति भाग्यमान छ तिमीलाई हेर, देउतीले डरमा हालेर आयो। अरूलाई त मैले हाल्दैन नि है।
भनेको म दिदी I love you. भाग्यमानी कोही हुँदैन क्या म जतिको, जयसम्म जतिको भाग्यमानी हो। हिमालसँगै राइड हान्न कसैले पाउँदैन फेरि यतिको पाउँदैन फेरि। ल
ल
हान्दा हान्दा बेबी दिदीसँग पनि राइड हान्ने म
त्यसो यता निस्क, यता निस्क, यता।
कहाँ यहाँ निस्केको ल।
अँ ल, 1 2 3 गो। यसरी कि
यस्तो सानमा स्टाइलमा हेर्दैछु, स्टाइलमा हेर्दैछु, सँगसँगै तानिदिन्छ मलाई।
होइन कि एकपट्टि
होइन कि मासले यहाँ बिचमा खुट्टा अड्किदियो,
ल मेरो त्यही ल,
अँ ल, के भन्छ, नजिक चाहिँ 0.5 र
होइन नजिकतिर
सानमा उत्रिरहेको थियो यार।
1मा। अँ ओके ल।
परबाट आउँदाखेरि 5मा थिच्दिनँ होइन, अनि अलिक खेल्न अटाउँदै नगएपछि
लडिरहेको छ मोबाइल तर्साउँदो रहेछ, यस्तो तेर्साउँदो रहेछ क्या अझै।
ओ मेरो फोन लाग्यो अब त्यहाँदेखि। आया बेइज्जत होइन, यो वाइल्ड बेइज्जत भयो यार मान्छेहरूको अगाडि। आयो कुन चाहिँ पनौतीले राखेको छु जस्तो भएर होला यार।
अड्केर हो कि त्यहाँ साला, कस्तो अड्किरहेको रहेछ त नि,
भएन कि अब मलाई त हेर
अलिक ढङ्ग पुगेन हौ।
खुट्टा अड्किरहेको रहेछ साँच्ची है। तर चल्छ बेला बेला होइन, होइन भाउजू? चल्छ कि चल्दैन भन्नु त?
चल्छ।
चल्छ मजाले। हो सुटिङ पनि रहेछ यार, म जाउँ कि क्या हो? त्यहाँ यसो हिरोइनहरूको कमी भएर होला म जान्छु कि।
म त सक्दिनँ, चाक दुखिन्छ,
पाइल्स पीडित हो, पीडा भएछ होइन।
पीडा भएछ।
अफ राइडमा जाँदा त त्यो पाइल्स पनि भित्र भित्र छिरेर जान्छ होला नि यार, होइन र? होइन अफ राइडमा त म त्यस्तै।
बाहिर निस्किएको पनि भित्र पस्छ होला नि।
ल गाइस फाइनली पछाडि चढेर पनि तल झरियो। अब के गर्ने होला त, अब एकछिनमा भेट्यो त होला नि।
पछाडि चढ्दा त तल झऱ्यो, अगाडि चढ्दा झन् के होला।
अगाडि चढ्दा औ चढौँ, सँगै चढौँ आइज।
नै
ल ल पखायौँ, पखामै गएछ। अब उसलाई अगाडि चढाएर देखाइन्छ। फाइनली गाइस हामी चाहिँ अब निस्किन लाग्यो। कहाँ निस्किन लाग्यो भन्यो भने बाटैबाट घर जान लाग्यो।
अब यहाँबाट चाहिँ हामी डाँडा
यहाँबाट भ्यू चाहिँ एकदम होइन दामी देख्ने रहेछ कि। हेर न, हेर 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 हेर, दाना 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 जस्तै देखेको छैन होइन।
ल
यसलाई भन्छ भ्यू। भ्यू भनेको के हो? भ्यू भनेको भ्यू हो, जुन चाहिँ राम्रो देखिन्छ। त्यही हो। अब हामी चाहिँ निस्किन लाग्छौँ। हाम्रो बेबो दिदीको खटरा त्यहाँ छ।
सुशान्त त्यहाँ गएर भ्लग बनाऊ त।
अनि लास्टमा चाहिँ
लु यहाँ समात्ने
के गर्नु, सबैजनाले अर्डर दिन्छ मात्र, हामी चाहिँ यस्तै छौँ। हामी त बिचरा अर्डर सबैको मान्ने मात्र हो नि त। बिचरा म अब सबैको अर्डर मान्दा मान्दा त्यस्तै हो भइसक्यो।
नै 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 त्यो भ्लग बनाएर नचल।
अब त्यस्तै हो। अब सकेसम्म अब निस्किनुपर्छ गाइस, किनकि यहाँ जाडो जाडो भइसक्यो। अब जाडो भएपछि यस्तै हुन्छ। मेरो टाउकोमा लास्टै हावा हानिरहेछ because of जाडो धेरै छ नि त। अनि हावा निस्केको हावा निस्के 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 गर्छ अनि जाडो हुन्छ।
यसमा तपाईँले पनि बनाउनु
अब ल अब हामी जान्छौँ, किनकि हामी अब जान्छौँ। अब निस्किने टाइम भइसक्यो नि त हाम्रो। तर यहाँ चाहिँ के रहेछ भने यहाँ चाहिँ फोहोर गर्नु नहुने रहेछ। एउटा अङ्कल हुनुहुँदो रहेछ नि, हो त्यो अङ्कलले लास्टै कराउने रहेछ क्या रे,
तिमी यहाँ उभिएर के भयो दुईजना उसको भ्लगमा बोल्देऊ न तिमी पनि।
के चाहिँ कसलाई चाहिँ कराउनु कस्तो खुसी लाग्दो रहेछ।
आफूभन्दा सानो देख्दा।
खुसी खुसी लाग्दो रहेछ। कसैलाई अँगालो मार्न पाएँ मैले पनि।
ल अब दुईजना यताबाट हिँड्दै जाऊ ल, उता
धन्य त्यो घाँटीको नाकबाट निस्केर अहिले म आएको।
ल उता हिँड्दै जाऊ ल, हिँड्दै हिँड्दै उता जाऊ ल, भ्लग बनाउँदै हिँड्दै उता जाऊ ल।
यार भ्लगमा के बनाउने त,
गो गो।
छिन्ताजु खै के तिमी फुल भइदिए, म त भमरा भइदिए, खै के वरिपरि घुमेर त चल्दिनु भयो भयो।
म त फमरा भइदिए।
यति नै थियो हाम्रो चर्ती।
ल भैया यति नै थियो हाम्रो चर्ती कला। अब चाहिँ हामी निस्किन लाग्छौँ। ल भयो है त। अब गाइस सबैजना thank you so much है। अब चाहिँ हामी निस्किन लाग्यो।
पोस्ट भइसकेर आउँछ नि।
अब निस्किएर ठ्याक्कै भनौँ न बेबोदीलाई बाई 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 गर्ने बेलामा भेटौँला है त।
क्वालिटी ड्याङ्गै घट्छ क्या।
फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ।
दाइको भोइस क्या
त्यही बिहानकै नरकमा इसिलाईको घरमा नि के गर्नु भनेर
नरकमा
के रे
म भन्दिनँ नि त दाइ।
मलाई रिक्वेस्ट पठाउँछ
फोन
चिने छैन होला कहिले।
ए तेरि एक सप्तै पठाउँछ मलाई त कति
भयो तपाईँको फोनको काम यस्तो। आज ओइ कति दुःख भएको, अब आधी घन्टा बाटो अझै अगाडि आएको भयो भयो भयो, आधी घन्टा अगाडि गएको, आधी घन्टा फेरि पछाडि आउनु पर्ने भएर अब म
भयो भयो कि भइसक्यो?
फेरि अगाडि फेरि
जाडोमा हेर न मेरो नाक सिगानो सिगानो छ मेरो नाकमा, थाहा छ कस्तो गाह्रो भएको मलाई त।
थाहा
आम्मा गाह्रो भएर आम्मा मलाई त।
तिमीलाई थाहा छैन तिम्रो।
तर के गर्नु, यो मान्छेहरूलाई त जाडो पनि नहुने कि अचम्म लाग्ने कि यसले यसले
ओए जोइ साहब, बहिनी त खत्तम रहेछ यार।
अचम्म लाग्ने यार। लगाइ अब सक्यो। अब चाहिँ हामी भ्लग इन गर्नुपर्छ जस्तो अवस्था भइछ, किनकि अब के गर्ने के गर्ने के नि नगर्ने भनौँ भने के भ्लग इन गर्ने,
बहिनी त खत्तम लाग्यो मलाई त।
त्यही त अब तिमीहरू विश्वासै नगर न, सबै मलाई खतम भन्न सक्नुहुन्छ दाइले।
भात खाएको देखाउनु पर्यो, अहिले भात नखाएको देखाउनु पर्यो होइन त। अब भात खाने बेलामा भेटौँला होइन, यो नङ देखाएको भन्नु भएर होला, अनि यो टोपी
भनेपछि दाइमै कमी कमजोर छ भने तिम्रो बुझ्न पर्यो।
बिहान उठ्ने बित्तिकै गुड मर्निङ भनिदिइरहेको छ यार।
सुहाएन भन्नु भएर होला। हेर्नु न फेरि यस्तो हो कि यो आज किनभने यो टोपी पनि मैले 100
ल गुड मर्निङ रे हौ, 12 बजी उठेर।
यो टोपी पनि मैले 100 रुपियाँमा किनेको कि 100 रुपियाँमा, किनकि जाडो भएर माकसम बाटोभरि त चसक चसक हानिरहेको थियो, मुटुमै छातीमै हान्यो त भाइ यो हावाले त ट्याम ट्याम। अब भात खानुपर्छ गाइज हो होइन, अब जाडो भयो, अब यसो मासु भात खाऊँ भने मासु कति खानु पाइल्स भए ठिक छ
पाइल्स भन्छ भन्दो रहेछ बिचरा।
होइन त। अब ल अब खाना खाँदाखेरि भेटौँ ल नि त, यसो सानोतिनो भात खाएर अनि गर्छु ल।
मान्छेहरूलाई पाइल्स भएको तिमीलाई थाहा छैन।
ल ल ल लु त गाइस, भात सात खाएर मजाले। कुन भात खाएको थियो हामीले? ए सरी, कुन मासु खाएको थियो? अब होला नि त्यो खसी सरकी बोकालाई खसी पारेर त्यो वाला मासु खाएको थियो। अनि मासु भात खाएर अब टन्न भएर अब चाहिँ हामी लाइफ साइफ बसेर अब चाहिँ सुत्न लाग्यो। त्यो यस्तो छ कि अब धेरै चिसो पानी छ, त्यो पानी मासु भात धेरै भयो कि यहाँ आएपछि मासुको मासु मासुको मासु खाएको खाएछौँ खाएको खाएछौँ। त्यो भएर पाइल्स बढ्ने चान्स फेरि पनि बढिसकेको छ मेरो। त्यही भएर अब यति नै भन्न चाहन्छु। Thank you so much सबैजनाले हेरिदिनु भएकोमा, सबैजनाले मन पराइदिनु भएकोमा, सबैजनाले लास्टमा चाहिँ म के भन्न चाहन्छु भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Thank you so much for watching Jesa Tamang vlog. Thank you so much. यति भन्न चाहँदै, यति भनेरै म सबैबाट बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै माया, बाई बाई, गुड नाइट त के भनौँ, धेरै धेरै माया, सब्सक्राइब गरिदिनु होला। Thank you so much, bye bye. अब चाहिँ भेटौँला हामी नेक्स्ट ब्लगमा।